सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफूले जन्माएको आफ्नो सन्तान 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको छोरा केही महिना अगाडिदेखि सम्पर्कविहीन भएर आमा चिन्तामा हुनुहुन्छ। कहाँ गएको हो, के गर्दै हो, केही अत्तोपत्तो छैन। मोबाइल घरमै छोडेर, आफ्ना सबै सामानहरू घरमै छोडेर हिँडेका कारणले झन् परिवार चिन्तामा छ। त्यस कारणले कति गाह्रो हुन्छ। मैले तस्बिर सार्वजनिक गरेको छु। कहीँ कतै कुनै अवस्थामा यदि उहाँ हुनुहुन्छ, कसैसँग हुनुहुन्छ, कुनै ठाउँमा आउनु भएको छ भने खबर गरिदिएर एउटा आमाको मनभित्र बगिरहेको पीडा कति गाह्रो हुन्छ। यो अवस्थामा एउटा आमालाई खुसी बनाउन भए पनि हामीले उहाँको छोरा खोज्न सबैले प्रयत्न गरौँ। चाडबाडको मुखमा, दसैँको मुखमा आ सन्तान घरमा छैन, कति वज्रपात एउटा आमाका लागि, योभन्दा पीडा के हुनसक्छ। त्यस कारणले म आग्रह गर्छु, उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। आमा नमस्कार।
नमस्कार।
आमाको शुभ नाम?
मेरो देवी खड्का।
ऊ त्यहाँ हेरेर बोल्नुहोस् है। देवी खड्का। घर कहाँ हो?
देवी खड्का, घर पोटी हो हाम्रो, दोलखा।
कोटी दोलखा
दोलखा मेलुङ गाउँपालिका 1 पोटी भन्ने, मेलुङ गाउँपालिका 1 पोटी भन्ने ठाउँमा हो।
मैलुङ। छोराको नाम?
छोराका नाउँ मोहन खड्का पनि छ, बोलाउने नाउँ चाहिँ प्रकाश खड्का।
कसरी हराउनु भयो, कहिलेबाट,
यो तिजको दरखानी दिन भदौ 9 गते बिहान 5:45 बजेतिर मर्निङ वाक जान्छु भनेर निस्केको, छाता साता बोकेर निस्किछ, मोबाइल घरमै छोडेको छ, छैन। आजको दिनसम्म कहाँ गयो, यहाँ छ उहाँ छ भन्ने छैन। अनि 33 वर्ष पुगेर 34मा लागेको।
कति वर्षको हुनुहुन्थ्यो? त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही हो र?
त्यस्तो मानसिक रोग जस्तो पनि थिएन, अलिअलि भित्रै चाहिँ बसिरहेको थियो, हामीले त्यति याद गरेनौँ। अब के भयो भन्ने थाहा भएन। त्यहाँबाट त्यसरी मर्निङ वाक कहाँ हिँड्न लागेको भने मैले मर्निङ वाक जान्छु भनौँ, गयो होला भनी 10 बजेतिर 11 बजीतिर 10 पल्ट फोन टराई गरेँ, फोन लागेन, उठेन। नउठेपछि अब फोन पनि उठेन, किन फोन उठाएन भन्ने अलिकति शङ्का पऱ्यो मलाई। त्यहाँबाट परेपछि पछि फोन गर्दै गर्दै कोठामा जाँदा सिरानमुनि राखेर चाहिँ मोबाइल छोडेको रहेछ, त्यहीँ छोडेको रहेछ। अनिखेरि छैन, त्यहाँदेखिबाट सम्पर्क बिन कहाँ हो कहाँ। मलाई साह्रै चिन्ता परेछ, छोरा तिमी कहाँ छौ, जसरी भए नि यो आमाको आँसु पुछिदेऊ, मलाई नरुवाइदेऊ छोरा, म रोएको रोइछु अहिलेसम्म, तिमीलाई केमा चित्त दुख्यो, चित्त दुख्यो भने मलाई यस्तो हो भनिदेऊ, मलाई नरुवाऊ। बुबाले रुवाएर, बुबा मेरो 31 वर्षमा मेरो बुढो मर्नुभएको, 9 वर्षको थियो त्यो छोरो, हुर्काएर बढाएर यत्रो पारी, अहिले मलाई यसरी रुवाएर हिँड्नुहुन्छ त त्यो छोराले। बाबु तिमी कहाँ छौ, जसरी भए नि सम्पर्कमा आइदेऊ, म यहाँ छु भन, यहाँ आउन नि पर्दैन, मलाई त्यति मात्रै खबर देऊ, यहाँनिर छु, चिन्ता नगर्नु मम्मी भनेर कसैको मोबाइलबाट सम्पर्क गरिदेऊ, त्यति भए नि मलाई पुग्छ। अनि म रुन्न त्यहाँदेखि।
के नाम रे छोराको?
छोराको मोहन खड्का छ, अनि बोलाउने नाउँ चाहिँ प्रकाश खड्का।
मोहन खड्का, बोलाउने नाम प्रकाश खड्का, सम्पर्कविहीन हुनुहुन्छ। म प्रकाशजीलाई आग्रह गर्न चाहन्छु, परिवारभन्दा ठुलो चिज यो संसारमा केही पनि होइन। जीवनको शाश्वत सत्य केही छ भने घर हो, परिवार हो, जन्म दिने बा आमा, आफ्नै दाजुभाइ दिदीबहिनी हो। त्यस कारणले केही गाह्रो परेको छ भने पनि भन्नुहोस्। घरमा भन्न अप्ठ्यारो छ भने मलाई सिधै फोन गर्नुहोस्। 98514941, 9855051341 फोन गरेर भन्नुहोस्, भएको यस्तो हो, यस्तो यस्तो हो भनेर भन्नुभयो भने समस्याको समाधान हुन्छ। समस्यासँग भागेर जिन्दगी चल्दैन। जीवन त लामो छ नि, एकचोटि पाएको सुन्दर जीवनमा किन भाग्ने? अप्ठ्यारो जसलाई पनि पर्छ, अप्ठ्यारोसँगै जुझ्न सक्नु नै जीवन हो। यो जीवन त सहज त छैन। त्यस कारणले म बिन्ती गर्छु, जहाँ हुनुहुन्छ आइदिनुहोस्। कुनै समस्या कसैका कारणले तपाईँलाई गाह्रो केही अप्ठ्यारो छ भने पनि भन्नुहोस्, हरेक चिजको समाधान हुन्छ। समस्या आउँछ, समस्याको समाधान जहाँ पनि हुन्छ। म यही बिन्ती गर्छु, हजुरको खोजीमा हामीले जुन एउटा प्रयत्न गर्दैछौँ, यो प्रयत्न सुरुवात हो। म खोज्छु नै, म पानी मुनि गए नि खोज्छु, तर जिउँदो हुनु पर्यो। त्यस कारणले म आग्रह गर्छु, भगवान्को यदि प्यारो हुनुभएको छैन, कहीँ कतै हुनुहुन्छ भने हजुरको खोजीमा हामी जोड्छौँ। आमा ठुलो आशा बोकेर चाडको मुखमा आउनु भएको छ। एउटा आमा जीवनका अनेकन अप्ठ्यारा स्थितिसँग जुझ्नुभयो, आफ्नो श्रीमान गुमाउनुभयो, बच्चा बच्चीको सुन्दर भविष्यका लागि सङ्घर्ष गर्नुभयो, आफ्नो ऊर्जावान उमेर, आफ्ना सबै चिज सन्तान हुन् भन्ने सम्झिनुभयो। अब सन्तानको प्रगतिमा रमाउने बेला सन्तान हराएर तस्बिर बोक्दै खोज्न हिँड्नु पर्दाको पीडा कति हुन्छ। उमेरले अहिले 60-62 वर्ष त पुग्नुभयो,
भर्खर 59 वर्ष।
59 वर्षको पुग्नुभयो। अबको 10 वर्षपछि तपाईँ भेटिनु भएन, झन् 70 वर्ष क्रस हुनुभयो भने यति गाह्रो हुन्छ कि सायद अरू परिवारका दाजुभाइले पनि सम्हाल्न सक्ने आमालाई रहन्न। त्यही चिन्ताले उहाँलाई गलाउँछ। त्यसकारण आमा भगवान हो, भगवान्लाई नरुवाइदिन आग्रह गर्छु। यो म्यासेज सारा नेपालीसम्म प्रवाह गरौँ। उहाँहरूको आफ्नो आफन्त इष्टमित्र कसैसँग उहाँको बारेमा केही इन्फर्मेसन छ भने हामीलाई बताइदिनु होला। हामीले हरेकको नाम गोप्य राख्नेछौँ। नमस्कार।